गर्न चाहन्छु। यो हो जीके सबैका लागि फिडब्याक सेसन। विशेष गरेर तपाईहरुलाई पढाई सेवाले पढाई भनेको एउटा सेवा हो भन्ने उद्देश्यका साथ दैनिक रूपमा शिक्षक सेवा आयोगलाई मध्यनजर गरेर बिहान ठिक 6 बजे है हामीले इक्जाम गराइरहेका छौँ र यसअघि पनि लोकसेवा र शिक्षक सेवाका विभिन्न इक्जामहरू हुँदाखेरि विभिन्न विज्ञापनलाई मध्यनजर गर्दै योभन्दा अगाडि नासोको इक्जाम हुँदा पनि हामीले निशुल्क रूपमा सेटहरू इक्जाम गराएका थियौँ। त्यो सेटले धेरैजना साथीहरू लाभान्वित हुनुभएको थियो र यसै गरेर अब चाहिँ तपाईँहरूको चाहिँ शिक्षक सेवा आयोगको माविको इक्जाम अर्को हप्ता, यही हप्ता भनौँ, तपाईँहरूको चाहिँ के छ त इक्जाम छ र सोही इक्जामलाई मध्यनजर गर्दै अन्तिम चरणमा तपाईँहरूको तयारी कति पुग्यो भन्ने साथीहरूलाई चाहिँ आत्ममूल्याङ्कन गर्न सजिलो होस्, मूल्याङ्कन गर्न सजिलो होस् भन्ने उद्देश्यका साथ हामीले बिहान 6 बजे इक्जाम बनाएका थियौँ र सोही इक्जामको जीके खण्डको फिडब्याक सेसनका साथ म तपाईँहरूसँग उपस्थित भइसकेको छु। लेखक तथा प्रशिक्षक आसमान उपाध्याय। सम्पूर्ण साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ र अबको केही बेरमा हामी आजको लागि जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ। विशेष गरेर शिक्षक सेवा आयोगतर्फ माध्यमिक तहको शिक्षक सेवा आयोगले सोध्ने ढाँचामा नै रहेर तयार पारिएका 20वटा जीके प्रश्नहरू थिए, कतिवटा मिलाउनु भयो भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्नुहोला र अन्य इक्जाम नदिनु भएका विशेष गरी लोकसेवा तयारी गरिरहनुभएका साथीहरूका लागि पनि यो सेसन उपयोगी भइ नै हाल्छ, किनकि जीके सबैलाई छ र शिक्षक सेवा आयोगतर्फ माविको तयारी गरिरहनुभएका साथीहरू अन्तिम चरणमा हुनुहुन्छ। यो समय एकदमै महत्त्वपूर्ण हुन्छ, रिभिजन गर्नुहोस् र धेरै धेरै शुभकामना तपाईँहरूलाई मैले अग्रिम शुभकामना अहिलेदेखि नै दिन थालेँ। र साथीहरू हामी चाहिँ जुन टिएससी मावि मोडल सेट अन्तर्गतको जुन सेट 2 थियो र त्यो सेट 2 का साथ म तपाईँहरूसँग जीके को फिडब्याक दिनका लागि उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूलाई स्वागत छ र अबको केही बेरमै हामी आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने छौँ। मैले सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या छैन? साथीहरूले च्याट गर्नुहोस् त। ल, मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या छैन? साथीहरूले चाहिँ च्याट गर्नु होला है। ल ओके, सबैजना साथीहरूलाई मैले स्वागत गरेँ। तपाईँहरूको काम के हो त साथीहरू? तपाईँहरूको काम भनेको चाहिँ सेयर गर्ने हो है। हाम्रो एउटा मात्रै एक्सपेक्टेसन, एउटा मात्रै आशा भनेको तपाईँहरूको सहभागी हो है। तपाईँहरूको चाहिँ म्याक्सिमम सेयर हो। हामीले एउटा मात्रै आशा गर्छौँ, किनकि तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, हामीले यति धेरै दुःख गरेका छौँ र सोही मिहिनेत र दुःख अनुसार हामीले चाहिँ के गर्छौँ त तपाईँहरूलाई एक्सपेक्टेसन गर्छौँ है, तपाईँहरूमा एक्सपेक्टेसन गर्छौँ। त्यो धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ सेयर गर्नुहोला है त। ल अब एकछिनमा तपाईँहरूलाई चाहिँ मैले आजको सेसन सुरुवात गर्ने नै छु। साथीहरू हेर्नुहोस् त, करिब करिब 10 बजिसकेको छ। यो समयमा पनि तपाईँहरूको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरोस् भन्ने उद्देश्यका साथ तपाईँहरूकै लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ। शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरूले माविको इक्जामसम्म होइन, निवाविको इक्जामसम्म होइन, प्राविको इक्जामसम्ममै दैनिक रूपमा जीके को फिडब्याक देख्न चाहनुहुन्छ र लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूले चाहिँ खरिदारको इक्जामसम्ममै दैनिक रूपमा फिडब्याक देख्न चाहनुहुन्छ भने हरेक दिन बेलुका 9:45 बजेको समयमा पढाई सेवाले पढाई भनेको एउटा सेवा हो भन्ने उद्देश्यका साथ निशुल्क रूपमा फ्री अफ कस्ट तपाईँहरूलाई चाहिँ यो सेसन सञ्चालन गरिरहेको छ। र निशुल्क रूपमा फ्री अफ कस्ट भन्दै गर्दाखेरि साथीहरू प्रश्नपत्र निर्माण गर्नुपर्छ, फिडब्याक दिनुपर्छ, समय व्यवस्थापन गर्नुपर्छ र तपाईँहरूका लागि निशुल्क रूपमा हामीले एकदमै हार्ड वर्किङ मिहिनेत गरिरहेका छौँ र यो मिहिनेत र हार्ड वर्किङलाई एप्रिसिएट गर्दै यसलाई धेरैभन्दा धेरैजना साथीहरूमाझ पुर्याउनु होला। यदि तपाईँहरूको तयारीलाई मर्म बुझेर तपाईँहरूको तयारीको मर्म अनुरूप कोही संस्था चल्छ भने त्यो हो पढाई सेवा। अन्तिम समयमा हेर्नुहोस् त, निशुल्क रूपमा हामीले 6 सेट इक्जाम गरेका छौँ। त्यो पढाई सेवामा एडमिसन गरेका साथीहरू र अतिरिक्त पढाई सेवामा एडमिसन नगरेका साथीहरूले पनि यो इक्जाम दिन पाउनुहुन्छ। त्यस्तै गरेर अब खरिदारको इक्जाम हुँदै गर्दाखेरि हामीले खरिदारको ढाँचामा नै रहेर हामी फेरि इक्जाम गर्नेछौँ। नासुको पनि त्यस्तै गऱ्यौँ र निवावी प्राविको पनि हामी त्यस्तै गर्नेछौँ र तपाईँहरूको मर्म बुझेर तपाईँहरूका लागि मिहिनेत गर्दै गर्दाखेरि हाम्रो एक्सपेक्टेसन पनि भनेको पनि तपाईँहरूले चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु होला र तपाईँहरूको सेयरले अन्य तयारी गरिरहनुभएका साथीहरूका लागि यसको चाहिँ प्रत्यक्ष रूपमा लाभ मिल्छ। अन्य साथीहरूले पनि कतिको तपाईँहरूका कम्पिटिटरहरूको चाहिँ तयारी कति पुग्यो त भन्ने कुरा पनि तपाईँलाई थाहा हुन्छ। त्यो कारणले गर्दा पनि कति पनि कन्जुस नगरिकन आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरौँ। यदि यो सेसनलाई तपाईँले दैनिक रूपमा देख्न चाहनुहुन्छ, कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ, खरिदारको इक्जामसम्ममै र प्राविको इक्जामसम्ममै यो सेसनलाई तपाईँले रेगुलर भएको देख्न चाहनुहुन्छ भने साथीहरूलाई मैले बारम्बार भन्ने गरेको 1000 सेयर चाहिँ पुर्याउनु होला है। अब धेरैजना साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ। यो सेयर भनेको तपाईँहरूकै लागि तपाईँहरूले नै गर्ने सेयर हो है।
भनेको बुझ्नुभयो नि, तपाईहरुकै लागि गर्ने हो, किनकि दैनिक रूपमा यसरी चाहिँ करिब करिब 10 बजिसकेको छ। यो रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर तपाईहरुका लागि हामीले फिडब्याक दिँदै गर्दाखेरि मिहिनेत हुन्छ, दुःख हुन्छ, त्यो कारणले गर्दा ऊर्जा हुनु पर्यो नि, हौसला हुनु पर्यो नि त हैन। त्यो हौसला, त्यो ऊर्जा भनेकै तपाईहरुको सहभागी हो, तपाईहरुको सेयर हो। त्यो कारणले गर्दा सम्पूर्ण साथीहरूले कति पनि कन्जुस नगरिकन आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुहोस् र 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने म तपाईहरुलाई चाहिँ आजको लागि सेसन सुरु गर्छु। कति कति सेयर गर्नुभयो ल कमेन्ट गर्नुहोस् त साथीहरूले, कति कति सेयर गर्नुभयो ल सबैजना साथीहरू है। सेयर किन गर्ने भन्नुहुन्छ, तपाईहरुकै लागि गर्ने हो, किनकि हामीले यति धेरै मिहिनेत गरेका छौँ र इक्जाम कसरी दिने अन्य कुराहरूमा पनि तपाईलाई जानकारी दिन्छु। र सबैजना साथीहरूले एकदमै है तपाईलाई कन्जुस नगरिकन एकदमै अनुशासित तरिकाले ल त तपाईले सेयर गर्न केही पनि लाग्दैन, केही पनि जाँदैन, तर तपाईहरुका लागि हामीले मिहिनेत धेरै गरेका छौँ। त्यो कारणले गर्दा सम्पूर्ण साथीहरूले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर सुरुमै 1000 सेयर पुर्याउँ त ल, अनि म तपाईहरुलाई चाहिँ आजको लागि सेसन सुरु गर्छु है त। ल ओके, र अबको केही बेरमै चाहिँ हामी सुरु गर्ने नै छौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। ल 1000 सेयर सुरुमै पुर्याउँ है। साथीहरू चाहिँ यति धेरैजना साथीहरू हुनुहुन्छ, सुरुमै 1000 सेयर पुर्याउनु भयो भने है एउटा चाहिँ छुट्टै ऊर्जा र हौसला पनि मिल्छ। त्यो कारणले गर्दा सम्पूर्ण साथीहरूले चाहिँ यसलाई आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्दै है 15 सेयर भयो सर भन्नुभयो मिनराज जोशीजीले है त। ल अन्य साथीहरूले कति सेयर गर्नुभयो है त। ल सबैजना साथीहरूले चाहिँ 15वटा सेयर गरे भन्नुभयो शर्मिला शर्माजीले है त। ल र अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ। एकैछिन धैर्य गर्नुहोला, किनकि साथीहरू जोडिने क्रममा हुनुहुन्छ। साथीहरू है, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। तपाईँहरू सुरुमै 1000 सेयर पुर्याउनुहोस् र 1000 सेयर पुग्न बित्तिकै मैले तपाईँहरूलाई चाहिँ आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। ल सबैजना साथीहरूले चाहिँ यसलाई म्याक्सिमम साथीहरूलाई सेयर गर्दै है आजको जुन हाम्रो सेयरको टार्गेट छ है त्यो चाहिँ साथीहरूले के गर्नु पर्यो त, पुर्याउनु पर्यो है त। ल साथीहरू सबैजना साथीहरूले व्यापक रूपमा सेयर गरौँ त, 1000 सेयर पुर्याउँ। कति कति सेयर गर्नुभयो? ल ओके, मैले ढिला नगरिकन तपाईँहरूलाई चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ र यो 2 मिनटको टाइम दिएँ र यो 2 मिनटको टाइम पश्चात हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ। र यो 2 मिनटको समय के का लागि भने साथीहरूले चाहिँ सेयर गर्ने चाहिँ समय दिएको है त। ल सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ र विशेष गरेर चाहिँ तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ र तपाईँहरूसँग म आजको फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु है। सबैजना साथीहरूलाई चाहिँ स्वागत छ। सन्दीप श्रेष्ठजीले 16वटा सेयर गरे सर भन्नुभयो, धन्यवाद सन्दीपजी है। र कति पनि चाहिँ कन्जुस नगरिकन सेयर गरौँ है साथीहरू। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै यो सेसन चाहिँ कन्टिन्यू गर्ने आधार हो र तपाईँहरू कतिसम्म चाहिँ यो सेसन कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँहरूकै हातमा छ है त। ल र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ है। अबको केही बेरमा हामी आजको सेसन सुरुवात गर्ने नै छौँ। सेवा नै धर्म हो सर भन्नुभयो, एकदमै है। तपाईँहरूका लागि एकदमै हामीले चाहिँ मिहिनेत गरेका छौँ। तपाईँहरूले पनि हाम्रो मिहिनेतलाई, हाम्रो हार्डवर्किङलाई कदर गर्दै हाम्रो हौसलाका लागि होइन तपाईँहरूले चाहिँ के गर्नु पर्यो त, मोटिभेसनका लागि व्यापक रूपमा सेयर गर्नु पर्यो है। विशेष गरेर चाहिँ 20 सेयर गरे सर भन्नुभयो। अन्य साथीहरूले पनि गणेश खड्काजीले सर मैले 15 सेयर गरेँ भन्नुभयो, धन्यवाद गणेशजी। र लगायत अन्य साथीहरूले पनि यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै गर्नुहोला है त। ल ओके, र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमै हामी आजको लागि सेसन सुरुवात गर्ने नै छौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ भने सम्पूर्ण साथीहरूलाई चाहिँ आजको सेसनमा स्वागत गरेँ र आउनुहोस् साथीहरू, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र पहिलो नम्बर प्रश्न सोधेको छ। हेर्नुहोस् त के सोधेको थियो, सौर्यमण्डलमा लामो दिन र छोटो वर्ष भएको एकमात्र ग्रह कुन हो भनेको छ है। Option number 1, option number A Budh, option number B Brihaspati, option number C Shukra, यसै गरेर अप्सन नम्बर डी पृथ्वी गरेर चारवटा विकल्प दिएको छ। हेर्नुहोस् त प्रश्नले के भनेको छ भने सौर्यमण्डलमा लामो दिन र छोटो वर्ष भएको एकमात्र ग्रह कुन हो? अप्सन नम्बर 1 बुध ग्रह, अप्सन नम्बर 2 बृहस्पति ग्रह, अप्सन नम्बर सी शुक्र ग्रह, अप्सन नम्बर डी पृथ्वी ग्रह। ल एबिसिडी का आधारमा साथीहरूले कमेन्ट गर्नुहोस् र म तपाईँहरूलाई चाहिँ के लेख्नुभयो यो चाहिँ भन्ने फिडब्याक दिन्छु नै है त। ल हेर्नुहोस्, लामो दिन र छोटो वर्ष भएको एकमात्र ग्रह कुन हो भनेको छ। यो दिन र वर्षको सन्दर्भमा तपाईँले के कुरा बुझ्नु पर्यो भने नि साथीहरू, दिन भनेको कुनै पनि ग्रहले आफ्नो अक्षमा परिक्रमा गर्न लाग्ने समयलाई हामी के भन्छौँ? दिन भन्छौँ। आफ्नो अक्षमा परिक्रमा गर्न लाग्ने समयलाई दिन भन्छौँ। र यो दिन भनेको चाहिँ शुक्र ग्रहको दिन अथवा शुक्र ग्रहलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति दिन लाग्छ त? 243 दिन लाग्छ है, 243 दिन लाग्छ शुक्रलाई आफ्नो अक्षमा परिक्रमा गर्न लाग्ला। यो भनेको शुक्र ग्रहको दिन हो। र शुक्र ग्रहले सूर्यको जब सूर्यको परिक्रमा गर्छ, अन्य ग्रहहरूले आठवटै ग्रहहरूले सूर्यको परिक्रमा गर्छन् र यो सूर्यको परिक्रमा गर्ने क्रममा शुक्र ग्रहले सूर्यको एक फन्को लगाउँदाखेरि 225 दिनमा नै के गर्छ? एक फन्को लगाउन सक्छ है। 225 दिनमा चाहिँ एक फन्को लगाउँछ। कसले? शुक्र ग्रहले सूर्यको एक फन्को लगाउन चाहिँ कति समय लाग्छ? 225 दिन लाग्छ, जसलाई चाहिँ हामी के भन्छौँ? एक वर्ष भन्छौँ। जुनसुकै ग्रहको पनि है सूर्यलाई परिक्रमा गर्न लाग्ने समय भनेको त्यो ग्रहको के हो त? वर्ष हो भने आफ्नो अक्षमा परिक्रमा गर्न लाग्ने समयलाई हामी के भन्छौँ? दिन भन्छौँ। अब हेर्नुहोस् त, यसरी हेर्ने हो भने 225 दिन भन्दा 243 दिन भनेको के भयो? धेरै भयो। 225 दिन छोटो समयमा नै के गर्यो यसले चाहिँ सूर्यको परिक्रमा गर्यो शुक्र ग्रहले, तर आफ्नो अक्षमा परिक्रमा गर्न लाग्दाखेरि 243 दिन लगायो। यसरी हेर्ने हो भने सौर्यमण्डलको लामो दिन र छोटो वर्ष भएको एकमात्र ग्रह के रहेछ त? शुक्र अथवा भेनस है। भेनस अथवा चाहिँ शुक्र भनेको लामो दिन र छोटो वर्ष। यो चाहिँ धेरैजना साथीहरूले भोगिरहनु भएको हुन्छ। यसको कन्सेप्ट भनेको बुझ्नु पनि, यसको कन्सेप्ट भनेको शुक्रलाई आफ्नो अक्षमा परिक्रमा गर्नका लागि धेरै समय लाग्छ, त्योभन्दा थोरै समयमा शुक्रले सूर्यको परिक्रमा गरिसक्छ भने हो है। र यसको सही विकल्प भनेको चाहिँ शुक्र is the correct answer. र शुक्र भनेका साथीहरूको मिलेको छ, को को साथीले शुक्र भन्नुभयो? साथीहरूको चाहिँ कमेन्ट पनि हेरौँ है त। र साथीहरूको कमेन्ट पनि मैले पढिरहेको छु। यसको सही विकल्प भनेको शुक्र। ल दोस्रो नम्बर प्रश्नतिर लागौँ। देहायका मध्ये कुन पर्वत श्रृङ्खला सार्क राष्ट्र मुलुकमा अवस्थित छैन? यहाँ तपाईँहरूलाई चाहिँ पर्वत श्रृङ्खला अथवा पर्वतमाला दिएको छ है, माउन्टेन रेन्ज भनौँ है, माउन्टेन रेन्ज है, तपाईहरुलाई माउन्टेन रेन्ज दिएको छ। Himalaya mountain range, Hindu Kush mountain range, Karakoram mountain range र यसै गरी युराल माउन्टेन रेन्ज। देखाएका मध्ये कुन पर्वत श्रृङ्खला सार्क राष्ट्र मुलुकमा चाहिँ अवस्थित छैन भनेको छ। हेर्नुहोस् त, चारवटा विकल्प मध्ये अब अभियसली पनि हिमालय पर्वतमाला अथवा हिमालय माउन्टेन रेन्ज भनेको नेपालका जति पनि 8000 मिटरभन्दा अग्ला शिखरहरू छन् र भुटानदेखि लगेर पाकिस्तानसम्म नै फैलिएको त्यो चाहिँ के हो त विश्वको सर्वोच्च जुन हिम श्रृङ्खला अथवा पर्वतमाला भनेको चाहिँ के हो त हिमालय हो हैन। त्यो कारणले गर्दाखेरि चाहिँ हिमालय सार्कमै पर्छ। काराकोरम भनेको विशेष गरेर पाकिस्तान र चीनमा फैलिएको छ काराकोरम हिम श्रृङ्खला है। माउन्ट केटु दोस्रो अग्लो शिखर, विश्वको सगरमाथा बसेको दोस्रो अग्लो शिखर माउन्ट केटु कहाँ पर्छ भनेर सोध्न सक्छ। माउन्ट केटु पाकिस्तान अन्तर्गत चाहिँ काराकोरम पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ र यो काराकोरम पनि सार्क मुलुकमै पर्यो। र हिन्दकुश पनि भारतदेखि लगेर पाकिस्तान अफगानिस्तानसम्म फैलिएको छ। त्यो कारणले गर्दा हिन्दकुश पनि के भयो त सार्क मुलुक अन्तर्गत नै पर्छ भने उराल अथवा युराल भन्छ यसलाई चाहिँ है, युराल भन्छ। यो भनेको चाहिँ सार्क मुलुकमा पर्दैन। यो युराल भनेको चाहिँ कहाँ कुन मुलुकमा पर्छ त रुसमा पर्छ। अथवा यो युराल पर्वत भनेको चाहिँ के हो भने एसिया र युरोपलाई छुट्याउने है, एसिया र युरोपलाई छुट्याउने संयोजन कुन हो भनेर तपाईलाई सोध्यो भने है छुट्याउने संयोजन भनेको चाहिँ युराल पर्वत हो है। यो कुरा चाहिँ तपाईले ध्यान दिनु पर्यो। र युराल पर्वत भनेको रसिया अथवा रुसमा पर्छ। त्यो कारणले गर्दा कुन पर्वत श्रृङ्खला सार्क राष्ट्र मुलुकमा अवस्थित छैन भनेको कारणले गर्दा युराल चाहिँ छैन अथवा युराल माउन्टेन रेन्ज भनेको चाहिँ रसियामा पर्छ भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो है त। र यसको सही विकल्प भनेको चाहिँ Ural is the correct answer. ल सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ है त। र सबैजना साथीहरूलाई स्वागत छ। कति पनि अल्छी नगरिकन साथीहरूको सेयर चाहिँ एकदमै कन्जुस क्या किन हो साथीहरूले कन्जुस गर्ने जाबो सेयरको लागि है। तपाईहरुलाई निशुल्क रूपमा चाहिँ हामीले यसरी प्रोभाइड गर्दै गर्दाखेरि तपाईहरुले यो अपर्च्युनिटी पाउनु भएको छ। त्यो कारणले गर्दा जम्मा 300 सेयर भएको छ। हेर्नुहोस् त, यति धेरैजना साथीहरू हुनुहुन्छ, 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एक मिनटमै 1000 सेयर पुग्छ क्या।
तर साथीहरूले सेयर गर्न चाहिँ कन्जुस नगरौँ है साथीहरू। यदि तपाईँले यो सेसनलाई रेगुलर रूपमा देख्न चाहनुहुन्छ, दैनिक रूपमा देख्न चाहनुहुन्छ भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ, धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो। ल तेस्रो नम्बर प्रश्न हेर्नुहोस् त, यदि ग्रिनविचको समय बिहान 6 बजेको छ भने कुन देशान्तरमा बिहान 11 बजेको हुनेछ? अप्सन नम्बर ए 75 डिग्री पूर्व अथवा 75 डिग्री इस्ट, यसै गरेर 75 डिग्री वेस्ट, 70 डिग्री इस्ट र यसै गरी 70 डिग्री वेस्ट गरेर चारवटा विकल्प रहेको छ। हेर्नुहोस् त, यदि ग्रिनविचको समयमा बिहानको 6 बजेको छ भने कुन देशान्तरमा बिहानको 11 बजेको छ भनेर सोधेको थियो। यो चाहिँ नासोको मोडेलमा यस्तै क्वेसन छ र टिएससीको पनि माविको मोडेलमा यस्तै एउटा हिसाब दिएको छ। यसमा बेसिक कन्सेप्ट तपाईँहरूलाई चाहिँ मैले यसरी चाहिँ फिगर बनाएर सल्भ गर्नु होला भनेर पढाएको थिएँ। रेगुलर क्लासमा पढ्नुभएका साथीहरूका लागि मैले के भनेको थिएँ हेर्नुहोस् त, यो जुन ग्रिनविचको समय भनेको छ नि, यो ग्रिनविचको समय भनेको GMT, Greenwich main time भनेको 0 डिग्री देशान्तरलाई चाहिँ हामी के भन्छौँ, ग्रिनविच भन्छौँ। र एउटा कुरा के बुझ्नु पर्यो भने प्रश्नले के भनेको छ, ग्रिनविचको समयमा बिहानको 6 बजेको छ भनेको छ। ग्रिनविचको समयमा अथवा जीएमटीमा 6 AM भएको छ भने कुन देशान्तरमा बिहानको 11 बजेको छ भन्छ। प्रश्न राम्रोसँग बुझ्नुहोस् त, यदि जीएमटीमा 6 बजेको छ, बिहानको 6 बजेको छ भने कुन देशान्तरमा बिहान 11 बजेको छ भनेको चाहिँ के हो त, यो 6 बजे भन्दा छिटो चाहिँ के भइसक्यो, 11 बजिसक्यो। कुन देशान्तरमा, एउटा कुनै निश्चित देशान्तरमा चाहिँ जीएमटी भन्दा छिटो समय भइसक्यो, उता 11 बज्दाखेरि बल्ल जीएमटीमा 6 AM हुँदैछ। त्यो कारणले गर्दा समय छिटो 11 AM भनेको के भयो त, जीएमटी भन्दा समय छिटो भइसक्यो यो देशान्तरको भने अभियसली पनि समय छिटो भनेको पश्चिमतर्फ कहिल्यै पनि हुँदैन। समय छिटो भनेको पश्चिम भन्दा पूर्वमा के हुन्छ, समय जति पूर्वतिर हुँदै गयो, जति पूर्वी देशान्तरतिर जाँदै गयो त्यति समय छिटो हुँदै जान्छ। त्यो कारणले गर्दा हामीले यो पश्चिम पश्चिम कटायौँ। किन जीएमटीमा 6 बज्दै गर्दाखेरि त्यो देशान्तरमा 11 बजिसक्यो है, मानौ एउटा देशान्तरमा 11 बजिसक्यो भने त्यसको मिनिङ के हो त, त्यो पूर्वतिर हो, किनकि पश्चिमतिर बल्ल 6 बज्दैछ 11 बज्दाखेरि, र त्यो कारणले गर्दा पश्चिम हुँदैन, पूर्व नै हुन्छ। र कि त 75 डिग्री भयो कि त 70 डिग्री भयो। अब प्रश्न हेर्नुहोस् त, यो 6 बज्दाखेरि या 11 बज्यो भन्दाखेरि अब टाइम डिफरेन्ट हेर्नुहोस्, टाइम डिफरेन्ट कति त, टाइम डिफरेन्ट कति त हेर्नुहोस् त, टाइम डिफरेन्ट भनेको 11 बजिसक्यो है यो त्यो देशान्तरमा, र जीएमटीमा बल्ल कति बज्दैछ, 6 बज्दैछ। डिफरेन्ट कति त, 5 घन्टाको डिफरेन्ट रहेछ। 11 बाट 6 भनेको 5 घन्टाको डिफरेन्ट। र मैले तपाईँलाई के भनेको छु, 1 घन्टा बराबर चाहिँ 15 डिग्रीको फरक पर्छ भनेको छ कि छैन? कसरी, 4 मिनट बराबर के अरे 1 डिग्री बराबर 4 मिनटको फरक पर्छ भने 15 डिग्री बराबर कति, 60 मिनट, त्यो भनेको कति हो, 1 घन्टा हो। त्यो कारणले गर्दाखेरि यदि 1 घन्टामा 15 डिग्रीको फरक पर्छ भने 15 पञ्चे गरिदिनुहोस्, 15 पञ्चे कति भयो त, 75। त्यो कारणले गर्दा यसको भनेको के भयो त, 75 डिग्री पूर्व हो। मैले भनेको कुरा बुझ्नुभयो नि, एकदमै महत्त्वपूर्ण दुईटा कुरा चाहिँ सधैँ हेर्नु होला। एउटा भनेको जीएमटी हेर्ने, जीएमटीमा कुन समय बजेको छ र त्योभन्दा जति पूर्व अथवा जीएमटी भन्दा अथवा कुनै पनि स्थानमा पूर्वतिर जाँदै गर्दाखेरि के हुन्छ, समय छिटो हुँदै जान्छ र पश्चिमतिर समय के हुन्छ, ढिलो हुन्छ है। र यसै गरेर चाहिँ 4 मिनट बराबर चाहिँ 1 डिग्री देशान्तर बराबर 4 मिनट हुन्छ। त्यो कारणले गर्दा 1 घन्टा बराबर 15 डिग्री फरक पर्छ र त्यही हिसाबले 15 पञ्चे के भयो त, 75 डिग्री पूर्व भयो। ल क्लियर हुनुभयो कि भएन? ल साथीहरूले कमेन्ट गर्नुहोस् त, क्लियर छ? ल ओके साथीहरू, तेस्रो नम्बर प्रश्न क्लियर हुनुभयो कि भएन? यदि चाहिँ क्लियर हुनु भएन भने साथीहरूले एकचोटि रिपिट गर्नु होला। क्लियर भयो भने सर क्लियर भयो भन्ने लेखिहाल्ने कमेन्टमा है। र साथीहरूको चाहिँ यदि क्लियर भयो भने क्लियर भयो भन्ने, र क्लियर भएन भने पनि साथीहरूले चाहिँ क्लियर हुने है त। यसरी भनिसकेपछि तपाईँहरू क्लियर भइसक्नुको दुविधा नै छैन है। ल यसरी चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। ल ओके, अगाडि हेरौँ चौथो नम्बर प्रश्न। बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2022 कुन देशमा सम्पन्न भएको थियो? अब चाहिँ छैटौं शिखर सम्मेलन हुँदैछ 2025मा, र योभन्दा अगाडि हालसम्म सम्पन्न भएका बिमस्टेकका शिखर सम्मेलन भनेको पाँचवटा बिमस्टेकका शिखर सम्मेलनहरू सम्पन्न भएका छन्। त्यो अन्तर्गत चाहिँ पाँचौं शिखर सम्मेलन अथवा योभन्दा अगाडिको शिखर सम्मेलन भनेको चाहिँ पाँचौं शिखर सम्मेलन 2022मा सम्पन्न भएको थियो। र यो 2022मा सम्पन्न भएको बिमस्टेकको पाँचौं शिखर सम्मेलनको सन्दर्भमा तपाईँले तिनवटा कुरा याद गर्नु होला। ल, एउटा भनेको चाहिँ कहिले भएको थियो है, अनि अर्को भनेको चाहिँ कहाँ भएको थियो, अर्को भनेको नेपालको तर्फबाट सहभागी को भए त, नेपालको तर्फबाट सहभागी हेर्नुहोस् त, नेपालको तर्फबाट सहभागी को भए, कहिले भएको थियो, कहाँ भएको थियो? बिमस्टेकको पाँचौं शिखर सम्मेलन कहिले भयो? 2022 मार्च 30 मा भयो है, 2022 मार्च 30 मा भयो। कहाँ भएको थियो? श्रीलङ्काको कोलम्बोमा भएको थियो है, श्रीलङ्काको कोलम्बोमा आयोजना भएको थियो, श्रीलङ्काको कोलम्बो। र नेपालको तर्फबाट प्रतिनिधित्व कसले गरेका थिए त? शेरबहादुर देउवाले, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधित्व गरेका थिए। र त्यो कारणले गर्दाखेरि चाहिँ 2022 र 23 भएछ, सरी 2022 मार्च 30 है, 2022 मार्च 30। र यसको सही विकल्प भनेको चाहिँ श्रीलङ्काको कोलम्बो, यसको सही विकल्प भनेको श्रीलङ्का is the correct answer है। र यसरी चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। र आजको लागि चाहिँ चौथो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ के रहेछ त? श्रीलङ्का रहेछ। श्रीलङ्काको राजधानी कोलम्बोमा चाहिँ बिमस्टेकको पाँचौं शिखर सम्मेलन सम्पन्न भएको थियो। ल ओके, पाँचौं नम्बर प्रश्न, अक्षांशका हिसाबले नेपाल कुन गोलार्धमा रहेको छ? पूर्वी गोलार्ध, पश्चिमी गोलार्ध, उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध। यो क्वेसन त बिगार्ने छुट्नै छैन साथीहरू। ल भन्नुहोस् त, अक्षांशका हिसाबले नेपाल कुन गोलार्धमा अवस्थित रहेको छ है? अक्षांशका हिसाबले भन्ने हो भने नेपालको लोकेटेड भनेको यसरी तपाईँले पृथ्वी बनाउनु भयो भने यहाँ हो नेपाल भनेको चाहिँ। नेपाल भनेको के छ? 0 डिग्री अक्षांश रेखा अथवा भूमध्य रेखा इक्वेटर भन्दा नेपाल कतातिर छ त? उत्तरतिर छ। त्यो कारणले गर्दा अक्षांशका हिसाबले नेपाल उत्तर अक्षांशमा पर्छ भने 0 डिग्री देशान्तर भन्दा नेपाल कतातिर छ? पूर्वतिर छ। त्यो कारणले गर्दा अक्षांशका हिसाबले है, अक्षांशका हिसाबले चाहिँ नेपाल उत्तरी अक्षांशमा पर्छ भने देशान्तरका हिसाबले चाहिँ नेपाल पूर्वी देशान्तरमा पर्छ। यो कुरा सबैभन्दा सुरुमा बुझ्नु पर्यो, बेसिक कन्सेप्ट है। किन चाहिँ नेपाल उत्तरी अक्षांशमा पर्छ भने 0 डिग्री अक्षांश रेखा अथवा भूमध्य रेखा भन्दा नेपाल कतातिर छ? उत्तरतिर छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ यसको सही विकल्प उत्तरी गोलार्ध हुन्छ। र पूर्वी गोलार्ध भनेका साथ यो देशान्तरका आधारमा हो। ल तपाईँलाई चाहिँ देशान्तरका हिसाबले नेपाल चाहिँ कुन गोलार्धमा पर्छ भनेर सोधेर देशान्तरका हिसाबले पूर्वी गोलार्ध पढेको होइन। 26 डिग्री 22 मिनटदेखि लगेर 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा होइन, 80 डिग्री 4 मिनटदेखि लगेर 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा नेपाल छ। त्यो कारणले गर्दा नेपाल भनेको कति? 26 डिग्री 22 मिनटदेखि लगेर 30 डिग्री 27 मिनटको उत्तरी अक्षांशमा अथवा उत्तरी गोलार्धमा चाहिँ नेपाल छ। यसको सही विकल्प हुन्छ उत्तरी गोलार्ध। अक्षांशका हिसाबले नेपाल उत्तरी गोलार्धमा अवस्थित छ भन्ने कुरा चाहिँ बुझ्नु होला है त। ल ओके, यसै गरेर छैटौँ नम्बर प्रश्नतिर लागौँ। नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा टाढा रहेको सार्क राजधानी सहर मालदिप्सको माले कति किलोमिटर टाढा रहेको छ? 2760 किलोमिटर, 2770 किलोमिटर, 2780 किलोमिटर, 2790 किलोमिटर। ल भन्नुहोस् त, नेपालको राजधानी काठमाडौँबाट, प्रश्नले के भनेको छ? नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा टाढा रहेको सार्क राजधानी सहर थी ढा न इका कोमा पढ्या होइन? थी ढा न इका कोमा, के हो थी ढा न इका कोमा? थिम्पू, ढाका, नयाँ दिल्ली, इस्लामाबाद होइन, काबुल, कोलम्बो, माले, माले मालदिप्सको माले सबैभन्दा टाढाको कति? 2760 किलोमिटर माले, सबैभन्दा नजिकको थिम्पू 400 किलोमिटर भनेर पढाएको थियो होइन। यसरी चाहिँ बुझ्नु पर्यो है त। यो थी ढाना इकाकोमा भनेको चाहिँ सार्क राजधानीका जुन दूरी र नेपालको चाहिँ क्रम अनुसार चाहिँ यसरी बुझ्नु पर्यो। थी ढाना इकाकोमा थिम्पू होइन, भुटानको थिम्पू भनेको सबैभन्दा नजिकमा रहेको सार्क राजधानी सहर भुटानको थिम्पू 400 किलोमिटर हो भने सबैभन्दा टाढा रहेको सार्क राजधानी सहर भनेको मालदिप्सको माले 2760 किलोमिटर। यसको सही विकल्प 2760 किलोमिटर हुन्छ है। ल सातौँ नम्बर प्रश्न हेर्नुहोस्। काका रणदीप सिंहको हत्या गरी धीर शमशेरका छोराहरूले सत्ता आफ्नो हातमा लिएका थिए। घटनालाई हातमा लिएको घटना केलाई चित्रण गर्दछ अथवा माथिको घटनाले केलाई चित्रण गरेको छ? अप्सन नम्बर ए 38 सालको पर्व, अप्सन नम्बर बी 42 सालको पर्व, अप्सन नम्बर सी भण्डारखाल पर्व, अप्सन नम्बर डी सबै विकल्प गलत। ल भन्नुहोस् त, काका रणदीप सिंहको हत्या गरे धीर शमशेरका छोराहरूले होइन, धीर शमशेरका 17 भाइ छोराहरूले काका रणदीप सिंहको हत्या गरेर आफ्नो सैन्य शक्तिलाई चाहिँ दुरुपयोग गर्दै काका रणदीप सिंहको हत्या गरे र शासन सत्ता आफ्नो हातमा लगे। र यो घटना चाहिँ कुन पर्वसँग सम्बन्धित छ त? 38 सालको पर्व, 42 सालको पर्व, भण्डारखाल पर्व र सबै विकल्प गलत। यसको सही विकल्प भनेको चाहिँ 42 सालको पर्व। 1942 सालमा भएको कारणले गर्दा यसलाई चाहिँ हामी 42 सालको पर्व भन्छौँ। 1942 सालमा घटेको थियो होइन। त्यति बेलाका चाहिँ प्रधानमन्त्री रणदीप सिंहको हत्या, विशेष गरी धीर शमशेरका 17 भाइ छोराहरूले मेरो बाउ कहिले प्रधानमन्त्री होला र हामी रजाइ गरेर बसौँला भनेर चाहिँ प्रतीक्षा गरिरहेका थिए। तर अफसोस के भइदियो भने धीर शमशेर चाहिँ छोराहरूको जुन सपना जुन देख्न नपाउँदै धीर शमशेरको के भयो त मृत्यु भयो। अब त्यो गरिसकेपछि कसरी चाहिँ जुन देखेको सपना कसरी पुरा गर्ने त, अब के गर्ने त, काका नै रणदीप सिंहको हत्या गरिदिने भनेर धीरे शमशेरका 17 भाइ छोराहरू मिलेर काका चाहिँ रणदीप सिंहको के गरेका थिए, हत्या गरेका थिए। धीरे शमशेरका 17 भाइ छोराहरूले आफ्नो चाहिँ सैन्य फाइदा उठाएर र त्यही घटनालाई हामी के भन्छौँ, 42 सालको पर्व भन्छौँ है। र यसको सही विकल्प चाहिँ 42 सालको पर्व। ल 8औं नम्बर प्रश्न, लिच्छवी कालमा कुलकेतुको उपनामले कुन लिच्छवी राजालाई चिनिन्थ्यो? Option number A Jaydev, option number B Mandev, option number B Shivdev, option number D Narendradev. ल भन्नुहोस्, लिच्छवी कालमा कुलकेतुको उपनामले कुन लिच्छवी राजालाई चिनिन्थ्यो? ल सबैजना साथीहरूले चाहिँ कमेन्ट गरौँ है साथीहरू। साथीहरूको कमेन्ट मैले हेरिरहेको छु, तर सेयर चाहिँ साथीहरूले चाहिँ बिजोग चाहिँ छ सेयरको कन्डिसन है। 2000 प्लस साथीहरू चाहिँ आस्पुन उपाध्याय फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ, 500 प्लस साथीहरू युट्युबबाट हेर्दै हुनुहुन्छ, पढाइ सेवाको फेसबुक पेजबाट करिब 500 प्लस साथीहरूले हेरिरहनु भएको छ, कैलाश सरको आधिकारिक फेसबुक पेजबाट हेरिरहनु भएको छ, गरेर जम्मा 3500 जना साथीहरूले चाहिँ प्रत्यक्ष लाइभ सुन्दै हुनुहुन्छ है। तर बिजोग भनेको चाहिँ के भयो भने साथीहरूले सेयर गर्न चाहिँ कन्जुस गर्ने क्या है त। ल हेर्नुहोस् प्रश्नले के भनेको छ, राम्रोसँग ध्यान दिनुहोस् है। लिच्छवी कालमा कुलकेतुको उपनामले अथवा लिच्छवीकालीन कुलकेतुको उपनामले कुन चाहिँ लिच्छवी राजालाई चिनिन्छ भनेर सोधेको छ। ल कमेन्ट गर्नुहोस्, अप्सन नम्बर 1 2 3 4 का आधारमा के हो जस्तो लाग्छ? ल हेर्नुहोस्, अब यसमा चाहिँ धेरैजना साथीले नरेन्द्र देव पनि भन्नुभएको छ। लिच्छवीकालीनको सन्दर्भमा के बुझ्नु पर्यो भने नि साथीहरू, नरेन्द्र देवलाई चाहिँ हामी के भन्छौँ भने नरेन्द्र देवलाई चाहिँ लिच्छवीकालीन आकाशका पूर्णचन्द्र भन्छौँ है। लिच्छवी आकाशका पूर्णचन्द्र, लिच्छवी आकाशका पूर्णचन्द्र है, लिच्छवी आकाशका पूर्णचन्द्र भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने नरेन्द्र देवलाई चिनिन्छ। अनि यसै गरेर चाहिँ मानदेवलाई चाहिँ हामी के भन्छौँ, मानदेवलाई चाहिँ प्रमाणिक राजा भनेर चिन्छौँ है। प्रमाणिक राजाको उपनामले कसलाई चिनिन्छ त? प्रमाणिक राजाको उपनामले मानदेवलाई चिनिन्छ। र प्रश्नले सोधेको लिच्छवी कालका कुलकेतुका उपनामले भनेको शिवदेव प्रथम हो, तपाईँलाई शिवदेव मात्र दिएको छ, अप्सनका आधारमा शिवदेव नै हो है। विशेष गरेर शिवदेव प्रथमलाई चाहिँ लिच्छवीकालीन आकाशका सरी लिच्छवी कुलकेतु भनेर चिनिन्छ भने नरेन्द्र देवलाई लिच्छवी आकाशका चाहिँ पूर्णचन्द्र, लिच्छवीकालीन आकाशका पूर्णचन्द्र भनेर चाहिँ हामी नरेन्द्र देवलाई चिन्छौँ है त। र यसको सही विकल्प भनेको चाहिँ शिवदेव प्रथम is the correct answer. ल 9 प्रश्न हेरौँ र 9 प्रश्नभन्दा पछाडि साथीहरूलाई मैले 1000 सेयर गर्न लगाइ नै हाल्छु है। र त्योभन्दा अगाडि साथीहरूले चाहिँ एकदमै अनुशासित तरिकाले सेयर नगर्नु भएका साथीहरूले एकचोटि 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ त ल। र एकैछिनमा तपाईँलाई सर हजुरको बुकमा अलिक बढी एमसिक्यू हाल्नु पर्यो भन्नुभएको छ, मेरो बुक भनेको चाहिँ एक्जाम केन्द्रित हो, प्रतीक्षा गर्नु होला। मैले अर्को वर्ष चाहिँ तपाईँहरूलाई धेरैजना साथीहरूको माग भनेको अब चाहिँ अलिकति बृहत बुक निकाल्नु पर्यो भन्नुभएको छ। मैले चाहिँ अलिकति बृहत है, अब सानो बुक पढ्नेलाई ठिक छ, त्यही सानो बुकले नै पढ्दा भयो, तर अफिसर लेभलसम्मकालाई पुग्ने गरी एकदमै बृहत रूपमा बृहत जिके किङ अर्को वर्ष आउँदैछ, अर्को भ्याकेन्सी भन्दा अगाडि असोज कार्तिकमा आउँछ, एकदमै मिहिनेत गरेर निकाल्छु। करिब करिब चाहिँ यो वैशाखभन्दा पछाडि है, नयाँ वर्षभन्दा पछाडि 5-6 महिना मैले त्यही बुकका लागि मिहिनेत गर्नेछु। त्यो कारणले गर्दाखेरि साथीहरूले प्रतीक्षा गर्नुहोला, अर्को वर्ष बृहत बुक देख्नुहुन्छ, त्यसमा एमसिक्यू र त्यति बुक पढिसकेपछि अन्य कुनै पनि जिकेका बुकहरू हेर्नु पर्दैन भन्ने तरिकाले आउँछ। र अहिले तपाईँहरूको जिके किङ एकदमै इक्जाम केन्द्रित भएर निकालिएको छ र तपाईँले जिके किङ पढेका साथीहरूलाई पनि सोद्धा हुन्छ। र त्यो जिके किङमा एक दुईवटा क्वेसन अपवादमा होला, जति 1000 पानाको मोटो बुक पढे पनि र जिके किङको 300-400 पेजको जिके किङ छ त्यो पढे पनि क्वेसन इक्जाममा सोध्ने क्वेसनहरू भनेको चाहिँ एउटै सङ्ख्यामा छ। एक दुईवटा क्वेसन अपवाद तलमाथि होला, त्यो फेरि भन्न खोजेको होइन, तर अपवाद अधिकांश क्वेसनहरू चाहिँ कि त सुन्दै नसुनेको क्वेसन आएको छ। यदि आएको क्वेसन छ भने 1000-1500 पेजको बुकबाट र जिके किङको 300-400 बुकबाट चाहिँ एउटै छ। जिके किङमा मुख्य इक्जाम केन्द्रित तयार भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी बुझ्नु पर्यो है, मजाले तपाईँले पढ्ने इनफ हुन्छ। ल, मातृभाषा दिवस हरेक वर्ष कुन दिन मनाइन्छ भनेर February 21, February 22, February 23 र फेब्रुअरी 24 गरेर चारवटा विकल्प दिएको छ। र मातृभाषा दिवस international mother tongue language day भनेको चाहिँ हामी फेब्रुअरी 21 लाई चाहिँ मातृभाषा दिवसका रूपमा मनाउँछौँ। यसको सही विकल्प भनेको चाहिँ February 21 is the correct answer है त। र यो कुरा मैले साथीहरूलाई सूचित गरेँ र आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ फेब्रुअरी 21। ल ओके, साथीहरूलाई चाहिँ मैले एउटा रिक्वेस्ट गरेँ, मैले अघि पनि भनिसकेँ साथीहरू 600 सेयर भएको रहेछ, यसका लागि धन्यवाद। सबैजना साथीहरूले एकचोटि सेयर नगर्नु भएका साथीहरूले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ त ल सम्पूर्ण साथीहरू है, किनकि तपाईँहरूको लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, यति धेरै दुःख गरेका छौँ, त्यो तपाईँहरूकै लागि हो। र यदि यो सेसनलाई तपाईँहरू दैनिक रूपमा देख्न चाहनुहुन्छ, खरिदारको इक्जाम सम्ममै लेख्न चाहनुहुन्छ भने त्यो सबै तपाईहरुको सहभागी र तपाईहरुको सेयरमा चाहिँ निर्भर हुने भएको कारणले गर्दा सम्पूर्ण साथीहरूले ल त मैले 1 मिनेटको टाइम दिएँ, तपाईलाई 1 मिनेट भनेको यो इनफ टाइम हो। 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुहोस् र यो टाइमको सदुपयोग गर्दै म तपाईलाई चाहिँ क्लासको बारेमा र इक्जाम कसरी दिने त, शिक्षक सेवा आयोगको माविको तयारी गरिरहनुभएका साथीले इक्जाम कसरी दिने भन्ने कुरा चाहिँ मैले जानकारी दिन्छु। ल सबैजना साथीहरू है, मैले अर्को प्रश्नमा जानुभन्दा अगाडि चाहिँ मैले 1000 सेयर चाहिँ देख्नु पर्यो। ल है, ल ओके, मैले चाहिँ यो प्रश्न म तपाईलाई यो समयमा तपाईलाई क्लासको बारेमा जानकारी दिँदै गर्छु। त्योभन्दा अगाडि चाहिँ अर्को प्रश्नमा जानुभन्दा अगाडि साथीहरूले 1000 सेयर पुर्याउनु पर्यो। ल सबैले है त, कति पनि कन्जुस नगरौँ है साथीहरू, कति पनि कन्जुस नगरौँ। ल हेर्नुहोस्, तपाईहरुले विशेष गरी खरिदारको भ्याकेन्सी खुलिसकेको छ। खरिदारको तयारी गरिरहनुभएका साथीहरूले फर्स्ट पेपर जीके आइक्यूको तयारी कक्षा लिन चाहनुहुन्छ भने 2500 मा, यसै गरी म्याथको मात्र तयारी कक्षा लिन चाहनुहुन्छ भने सूर्य दुलाल सर र विशेष गरेर प्रमुख प्रशिक्षकका रूपमा सूर्य दुलाल र कैलाश ढकाल सरबाट म्याथको क्लास भइरहेको छ 1500 मा। र तपाईहरुले चाहिँ होल पेपर है, खरिदारको होल पेपरको तयारी कक्षा लिन चाहनुहुन्छ भने 5500 मा एडमिसन भइरहेको छ। अहिले अब नासोको रिजल्ट देखिसक्नुभयो तपाईहरुले, धेरैजना साथीहरूले लापरवाही तरिकाले लिएर फर्स्ट पेपरमै गुल्टिनु भयो, किनकि त्यो लापरवाही लिएको नतिजा हो। त्यो कारणले गर्दा सबै पेपर तिनवटै पत्रलाई एकदमै तपाईहरुले सन्तुलित रूपमा पढ्नुहोस्, त्यसका लागि पढाइ सेवा छँदैछ। विषय विज्ञ प्रशिक्षकहरू र तपाईहरुले रोज्नुभएका प्रशिक्षकहरूबाट मात्र रु 5500 मा तपाईहरुको तिनवटै पत्रको खरिदारको तयारी कक्षा सुरु भइसकेको छ। तपाईहरुले आवश्यकता अनुसार चाहिँ कक्षा लिन सक्नुहुनेछ है त। ल 20 ग्रुपमा सेयर गरे सर भन्नुभयो, धन्यवाद। अन्य साथीले पनि सेयर गरौँ है। कति सेयर भएको रहेछ एकचोटि हेरिहालौँ। ल ओके, 800 सेयर पुर्याउनु भएको रहेछ, अझै 200 सेयर बाँकी छ। ल र यसै गरेर चाहिँ नासोको तयारी गरिरहनुभएका साथीहरू फर्स्ट पेपरमा पास हुनुभएको छ भने अब तपाईहरुको समय भनेको रिटर्नको समय हो। यदि तपाईहरुलाई रिटर्नको एउटा तयारी कक्षा आवश्यक छ जस्तो लाग्छ भने 3000 मा सेकेन्ड र थर्ड पेपरको रिटर्नको तयारी कक्षा सुरु भइसकेको छ। यदि तपाईहरुले नासोको तयारी कक्षा लिन चाहनुहुन्छ भने 3000 मा एडमिसन गर्न सक्नुहुनेछ सेकेन्ड र थर्ड पेपरको। र टिएससी को तयारी गरिरहनुभएका साथीहरूका लागि निभावी र प्राविको है, निभावी र प्राविको इक्जाम सममै पढ्न पाउने गरी मात्र 1500 मा चाहिँ फर्स्ट पेपरको तयारी कक्षा सुरु भएको छ भने प्राविको बोथ पेपर है, प्राविको दुवै पेपरको तयारी कक्षा 3500 मा एडमिसन भइरहेको छ। र अहिले निभावीको चाहिँ सेकेन्ड पेपर पढाइ सेवामा सञ्चालन छैन। प्राविको इक्जाम समयमै पढ्न पाउने गरी टिएससी को मात्र 1500 मा नेपालकै उत्कृष्ट प्रशिक्षकहरू र एकदमै सहुलियतपूर्ण फीमा चाहिँ एडमिसन भइरहेको छ। यो क्लासको बारेमा मैले अन्तिममा डिटेलमा जानकारी दिनेछु। यदि तपाईँहरू नासो, खरिदार र शिक्षक सेवाको तयारी कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गरेर आफ्नो सिट सुरक्षित गरिहाल्नु होला र अन्य चाहिँ तपाईँहरूलाई मैले जानकारी अन्तिममा दिनेछु है त। ल अगाडि बढौँ है। ल ओके, ढिला नगरिकन अगाडि बढौँ र आजको लागि 10औं नम्बर प्रश्न हेर्नुहोस् त। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन 2079 को दोस्रो उपनिर्वाचन 2081 कहिले सम्पन्न भएको थियो भनेको छ। ल सबैजना साथीहरूलाई चाहिँ मैले सूचित गरेँ। ल तपाईँहरूले चाहिँ सेयर गर्ने काम पनि गर्दै गरौँ। 900 सेयर भएको छ, अझै 100 सेयर चाहिँ गर्नु होला है। सेयर नगर्नु भएका कन्जुस साथीहरूले चाहिँ है सेयर गरौँ है साथीहरू। तपाईँहरूकै लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, यति धेरै दुःख गरेका छौँ, त तपाईँहरूकै लागि हो, बुझ्नु पर्यो। ल हेर्नुहोस्, प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन 2079 को दोस्रो उपनिर्वाचन भनेको 2081 मा सम्पन्न भयो र 2081 मा सम्पन्न भएको दोस्रो उपनिर्वाचन चाहिँ कहिले सम्पन्न भएको थियो भनेर चारवटा विकल्प दिएको छ। यो सन्दर्भमा दुईटा कुरा याद गर्नु होला है। 2079 को प्रतिनिधि र प्रदेश सभा निर्वाचनको पहिलो उपनिर्वाचन कहिले भयो भनेर सोध्दै गर्दाखेरि चाहिँ पहिलो उपनिर्वाचन है, पहिलो उपनिर्वाचन भनेको चाहिँ 80 वैशाख 10 मा हो है। 2080 वैशाख 10 यो मिति भनेको चाहिँ 79 सालको पहिलो उपनिर्वाचन, प्रतिनिधि र प्रदेश सभाको पहिलो उपनिर्वाचन। र दोस्रो उपनिर्वाचन चाहिँ कहिले सम्पन्न भयो भनेर तपाईलाई सोधेको छ। र दोस्रो उपनिर्वाचनको सन्दर्भमा चाहिँ के बुझ्नु पर्यो त 2081 वैशाख 15 गते है त। र 2081 वैशाख 15 गते भनेको यो दोस्रो उपनिर्वाचन, प्रतिनिधि र प्रदेश सभाको दोस्रो उपनिर्वाचन भनेको 2081 वैशाख 15 गते सम्पन्न भयो भने पहिलो उपनिर्वाचन भनेको 2080 वैशाख 10 मा भएको थियो। तपाईलाई सोधेको दोस्रो उपनिर्वाचन सोधेको छ 2081 वैशाख 15 गते इलाममा हैन। सुभाष नेवाङ विशेष गरेर चाहिँ पूर्व सभामुख सुभाष नेवाङको चाहिँ मृत्युपछि पद रिक्त भएको थियो अथवा संसद पद रिक्त भएको थियो र त्यही ठाउँमा चाहिँ सुभाङ नेहाङ है उनकै छोरा चाहिँ निर्वाचित भएका थिए। यसको सही विकल्प भनेको 81 वैशाख 15 is the correct answer. ल अर्को क्वेसन, बौद्धनाथ मायादेवी मन्दिर कुन शैलीमा निर्मित वास्तुकलाको उदाहरणहरू हुन्? अप्सन नम्बर 1 स्तूप शैली, अप्सन नम्बर 2 मुगल शैली, अप्सन नम्बर 3 ग्रन्थकूट शैली, अप्सन नम्बर 4 मिश्रित शैली। ल भन्नु त, बौद्धनाथ अथवा मायादेवी मन्दिर कुन शैलीमा निर्मित वास्तुकलाको उदाहरणहरू हुन्? अप्सन नम्बर ए स्तूप शैली, अप्सन नम्बर बी मुगल शैली, अप्सन नम्बर सी ग्रन्थकूट शैली, अप्सन नम्बर डी मिश्रित शैली। यसको सही विकल्प भनेको चाहिँ स्तूप शैली हो है। बौद्धनाथ मायादेवी मन्दिर हैन, स्वयम्भूनाथ, अर्को के हो त स्वयम्भूनाथ मन्दिर, स्वयम्भूनाथ मन्दिर, यी भनेका चाहिँ के हो त स्तूप शैली, विशेष गरेर बौद्ध समुदायमा बढी प्रचलित रहेको शैली स्तूप शैली हैन। र मुगल शैली भनेको चाहिँ धरहरा, जुन सुन्दराको धरहरा छ, यो धरहरा कुन शैलीमा निर्मित भएको वास्तुकलाको उदाहरण हो भनेर सोध्ने मुगल शैली। ग्रन्थकूट शैली भनेको चाहिँ रानी पोखरी बीचमा रहेको बाल गोपालेश्वर मन्दिर, बाल गोपालेश्वर मन्दिर है, बाल गोपालेश्वर मन्दिर भनेको ग्रन्थकूट शैलीमा निर्मित वास्तुकलाको उदाहरण हो। र यसै गरेर मिश्रित शैली भनेको जानकी मन्दिर है, राजपूत शैली र मुगल शैली मिलेर चाहिँ बनेको भएको कारणले गर्दा हामी जानकी मन्दिरलाई चाहिँ के भन्छौँ त मिश्रित शैली अथवा चाहिँ यसलाई राजपूत शैली भन्दा पनि हुन्छ है। राजपूत शैली र मुगल शैली मिलेर चाहिँ के भन्ने हो त मिश्रित शैली बन्ने हो। र यसको चाहिँ सही विकल्प चाहिँ के हो त स्तूप शैली। स्वयम्भूनाथ, बौद्धनाथ, मायादेवी मन्दिर यो भनेका स्तूप शैलीका वास्तुकलाका उदाहरणहरू हुन् र स्तूप शैली भनेका साथीहरूको मिलेको छ। ल 12 नम्बर प्रश्नतिर लागौँ। सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको आयोजना हो? Option number A Bardiya, option number B Dang, option number C Surkhet, option number D Banke. ल भन्नुहोस् त। र यदि तपाईहरुलाई चाहिँ पढाइ सेवामा जोडिएर एउटा भरपर्दो विश्वसनीय खरिदारको नासुको र शिक्षक सेवाको तयारी कक्षा लिनका लागि एउटा भरपर्दो र विश्वसनीय संस्थाको खोजीमा हुनुहुन्छ भने तपाईहरुका लागि बेस्ट अप्सन भनेको पढाइ सेवा हो। पढाइ सेवामा एडमिसन गरेर तपाईहरुलाई आफ्नो सफलताका सारथीका रूपमा लिन सक्नुहुनेछ। सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको आयोजना हो भनेको छ। यसको सही विकल्प भनेको चाहिँ बाँके है, बाँके जिल्लामा चाहिँ सञ्चालित रहेको आयोजना हो है। यसै गरेर अगाडि बढौँ। 13 नम्बर प्रश्न, दूरदर्शक यन्त्र जसलाई चाहिँ हामी के भन्छौँ टेलिस्कोप भन्छौँ है। टेलिस्कोप चाहिँ कसले आविष्कार गरेका हुन् त? Option number A Newton, Sir Isaac Newton, option number B Michael Faraday, option number C Galileo Galilei, option number 3 Archimedes. ल भन्नुहोस् त, दूरदर्शी यन्त्र जसलाई टेलिस्कोप भन्छ होइन, दूरदर्शी यन्त्र टेलिस्कोपको आविष्कार गर्ने वैज्ञानिक को हुन्? एकदमै सजिलो प्रश्न, मिलाउनै पर्ने प्रश्न हो है। Option number A Newton, option number 2 Michael Faraday, option number C Galileo Galilei र अप्सन नम्बर डी आर्किमिडिज गरेर चारवटा विकल्प। साथीहरूले कमेन्ट गर्नुहोस् है, मैले तपाईँहरूको कमेन्ट पढिरहेको छु र सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत पनि गरेँ है त। विशेष गरेर चाहिँ युट्युब मार्फत, फेसबुक मार्फत 3500 प्लस साथीहरूले एकसाथ सुनिरहनु भएको छ, सम्पूर्ण साथीहरूलाई स्वागत छ है। ल ओके, हेर्नुहोस् त, दूरदर्शक यन्त्रको आविष्कार कसले गरेका थिए भनेको छ। यसको सही विकल्प भनेको ग्यालिलियो ग्यालिली होइन। ग्यालिलियो ग्यालिलीसँग चाहिँ विशेष गरेर उनले सौर्यमण्डलको खोजसँग सम्बन्धित धेरै योगदान गरेका छन् होइन। सौर्यमण्डलमा रहेका 8वटा ग्रहहरूले सूर्यको परिक्रमा गर्छन् होइन। चन्द्रमाको आफ्नै प्रकाश छैन, सूर्यको प्रकाशको कारणले गर्दा चन्द्रमा चम्कन्छ होइन। अनि यसै गरेर बृहस्पतिका उपग्रह, अनि यसै गरेर रिङ अफ स्याटर्न अथवा चाहिँ स्याटर्नको जुन चक्र छ, त्यो सबै कुराहरू चाहिँ ग्यालिलियो ग्यालिलीसँग सम्बन्धित छन्। यसको सही विकल्प चाहिँ ग्यालिलियो ग्यालिली हुन्छ है त। ल 14 नम्बर प्रश्न, प्रकाशको तीव्रता नाप्ने उपकरण कुन हो? Option number A thermometer, option number 2 galvanometer, option number C photometer, option number D predictor. प्रकाशको तीव्रता नाप्ने उपकरण कुन हो भनेको छ। ल कमेन्ट गर्नुहोस् त। Option number A thermometer, option number B galvanometer, option number C photometer, option number D predictor है। प्रकाशको तीव्रता भनेको चाहिँ फोटोमिटर इकाइमा नापिन्छ। यसको सही विकल्प रहेको थियो फोटोमिटर है त। प्रकाशको तीव्रता भनेको फोटोमिटर इकाइमा नापिन्छ। Photometer is the correct answer. विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5, जुन 8, जुन 6, जुन 7 है। आजका क्वेसन तुलनात्मक रूपमा सजिलै प्रश्न हुन् है साथीहरू है। आजका प्रश्न कम्पेयर टु सजिलै हुन् तुलनात्मक रूपमा। यति प्रश्नमा तपाईँहरूले चाहिँ करिब करिब 14-15वटा प्लस त मिलाउनै पर्छ, 15 प्लस त मिलाउनै पर्छ राम्रो तयारी भएका साथीहरूका लागि, कम्पिटिसनमा आउनका लागि है। विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेको छ र यो विश्व वातावरणको सन्दर्भमा तपाईँलाई के भनेको छु? स्टकहोम सम्मेलन। स्टकहोम सम्मेलन भनेको के हो त? स्टकहोम सम्मेलन भनेको वातावरण मुद्दा बोकेको विश्वको पहिलो सम्मेलन थियो स्टकहोम सम्मेलन, जुन चाहिँ स्विडेनको स्टकहोम सम्मेलन है। स्विडेनको स्टकहोम सम्मेलन भनेको चाहिँ 1972 जुन 5 देखि लगेर जुन 16 सम्म है स्विडेनको स्टकहोममा चाहिँ वातावरण मुद्दा बोकेको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन स्टकहोम सम्मेलन सम्पन्न भयो र त्यही दिनको सम्झनामा हामी चाहिँ जुन 5 लाई के मनाउँछौँ त? इन्टरनेसनल इन्भाइरोमेन्ट डे है, इन्भाइरोमेन्ट डे अथवा चाहिँ अन्तर्राष्ट्रिय वातावरण दिवसका रूपमा हामी कुन दिनलाई मनाउँछौँ? जुन 5 लाई। त्यो स्टकहोम सम्मेलन भएको सम्झनामा हो। यसको सही विकल्प जुन 5 is the correct answer है त। हरेक वर्ष जुन 5 लाई विश्व वातावरण दिवसका रूपमा मनाइन्छ स्टकहोम सम्मेलनको सम्झनामा। ल, पृथ्वी शिखर सम्मेलन जुन चाहिँ ब्राजिलको रियो डी जेनेरियोमा सम्पन्न भएको थियो, यसलाई चाहिँ हामी रियो सम्मेलन पनि भन्छौँ है। कहिलेकाहीँ चाहिँ तपाईँलाई एक्जाममा रियो सम्मेलन कहिले सम्पन्न भयो भनेर सोधिन सक्छ। रियो सम्मेलन भनेको चाहिँ के हो त? यही हो। रियो सम्मेलन भनेको चाहिँ ब्राजिलको रियो डी जेनेरियोमा सम्पन्न भएको कारणले गर्दा हामी यसलाई रियो सम्मेलन भन्छौँ। र यो पृथ्वी सम्मेलन, पृथ्वी जुन सम्मेलन छ, पृथ्वी शिखर सम्मेलन, यो पनि वातावरण मुद्दा बोकेको एकदमै महत्त्वपूर्ण सम्मेलन हो। विशेष गरेर चाहिँ जैविक विविधता होइन, जलवायु परिवर्तन, वन संरक्षणका कुराहरूको आवाज उठाएको एजेन्डा 21, मुख्य कुरा चाहिँ एजेन्डा 21 यसले चाहिँ पारित गरेको कुरा हो, सोध्न सक्छ। एजेन्डा 21 दस्तावेज वातावरण मुद्दासँग सम्बन्धितको प्रसिद्ध दस्तावेज एजेन्डा 21 कुन सम्मेलनले पारित गरेको दस्तावेज हो भनेर सोध्न सक्छ। एजेन्डा 21 पनि यही रियो सम्मेलन, पृथ्वी सम्मेलनले पारित गरेको थियो। र पृथ्वी शिखर सम्मेलन ब्राजिलको रियो डी जेनेरियोमा कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ 1992 जुन 3 देखि लगेर जुन कतिसम्म, 14 सम्म होइन, 1992 जुन 3 देखि लगेर कहाँ सम्पन्न भएको थियो त? ब्राजिलको रियो डी जेनेरियोमा है, ब्राजिलको रियो डी जेनेरियो, रियो डी जेनेरियो, रियो डी जेनेरियोमा सम्पन्न भएको थियो, जसलाई चाहिँ हामी के भन्छौँ? पृथ्वी सम्मेलन है, अर्थ समिट भनेर भन्छौँ। र यसको सही विकल्प भनेको 1992 जुन 3 देखि जुन 14, अप्सन नम्बर ए विकल्प चाहिँ सही छ साथीहरू। ल अगाडि बढौँ। 17 नम्बर प्रश्न, सार्कको 19औं शिखर सम्मेलन कुन देशमा आयोजना हुने भनी तय गरिएको थियो? Option number A Afghanistan, option number B Bharat, option number C Pakistan, option number D Nepal. ल भन्नुहोस् त, सार्कको 19औं शिखर सम्मेलन कुन देशमा आयोजना हुने भनेर तय गरिएको थियो? विशेष गरेर चाहिँ हालसम्म सार्कका सम्पन्न शिखर सम्मेलन भनेको 18वटा शिखर सम्मेलन, सार्क शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन् र 19औं सार्क शिखर सम्मेलन भनेको चाहिँ 18औं सार्क शिखर सम्मेलन भएको 10 वर्ष 2014मा होइन, 2014मा भएको थियो 18औं सार्क शिखर सम्मेलन र 10 वर्ष बितिसक्दा पनि 19औं सार्क शिखर सम्मेलन हुन सकेको छैन। त्यो भनेको चाहिँ भारत र पाकिस्तानको आन्तरिक द्वन्द्वको प्रभाव चाहिँ सार्कमा परेको छ है। र अब पालो भनेको चाहिँ पाकिस्तानको 19औं सार्क शिखर सम्मेलन 2016मा चाहिँ पाकिस्तानमा हुने भनेर तय गरिएको थियो र तर चाहिँ अब पाकिस्तानमा हुने भनेर तय गरिएको छ, योमा भारत मान्दैन है। भारत र पाकिस्तानको आन्तरिक द्वन्द्वका कारणले गर्दा योमा चाहिँ भारतले चाहिँ सहमत जनाएको छैन र अब पाकिस्तान आफ्नो पालो हुँदा हुँदै भारतमा गएर चाहिँ सम्मेलन गर्ने कुरा भएन। त्यो कारणले गर्दा पाकिस्तान र भारतको आन्तरिक द्वन्द्वका कारणले गर्दा सार्कको चाहिँ भविष्य के हो त भन्ने कुरा नै अन्यलमा छ। 10-10 वर्ष बितिसक्दा पनि अझै पनि हामीले सार्क शिखर सम्मेलन देख्न पाएका छैनौँ। त्यो भनेको चाहिँ सार्क शिखर सम्मेलन भारत र पाकिस्तान आन्तरिक द्वन्द्व हो र यसको सही विकल्प चाहिँ पाकिस्तान हुन्छ। ल 19औं सार्क शिखर सम्मेलन 2016मा चाहिँ पाकिस्तानमा हुने भनेर तय गरिएको थियो, तर चाहिँ त्यो हुन सकेको छैन है त। ल यसै गरेर चाहिँ यो बुझ्नु पर्यो। र 18 नम्बर प्रश्न, देहायका मध्ये कुन मुलुकलाई भिटो प्रयोगको अधिकार छैन? ल हेर्नुहोस् त, अप्सन नम्बर ए चीन, option number B France, option number C Japan, option number D बेलायत। देहायका मध्ये कुन मुलुकलाई भिटो प्रयोग, भिटो भनेको नेगेटिभ भोट अथवा चाहिँ म मान्दिनँ भने सुरक्षा परिषदका 5 अस्थायी सदस्यलाई हुने विशेषाधिकार भनेर भिटो प्रयोग कि होइन? हो, त्यो भिटो प्रयोगको अधिकार चाहिँ कसलाई छैन त? ल भन्नुहोस् त। ल साथीहरू, तपाईँलाई यो सेसन मन परिरहेको छ भने आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस् है साथीहरू, अन्य समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ है र चाहिँ लाभ लिन सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस् यो सेसन तपाईँलाई मन परिरहेको छ भने। ल हेर्नुहोस्, अब यो भिटो भन्ने सन्दर्भमा मैले तपाईँलाई के भनेको छु, भिटो हेर्नुहोस् है, यो भिटो भनेको सुरक्षा परिषदका 5 स्थायी सदस्यले प्रयोग गर्न पाउने विशेष अधिकार हो है। सुरक्षा परिषद भनेको युएनओको चाहिँ कार्यकारी अङ्ग, सुरक्षा परिषदका 5 स्थायी सदस्यले है, 5 स्थायी सदस्यले प्रयोग गर्न पाउने विशेष अधिकार है, स्थायी सदस्यले प्रयोग गर्न पाउने विशेषाधिकार भनेको के हो त? विशेषाधिकार भनेको चाहिँ भिटो हो। र अब यो भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो त, 5 स्थायी सदस्यले मात्रै प्रयोग गर्न पाउँछन् र यसका अतिरिक्त अरूले पाउँदैनन्। मैले यो 5 स्थायी सदस्यलाई के भनेर सम्झिनु भनेको थिएँ? एबिसी चाउचाउ के गरेर खाने, टक्क लाएर फ्राई गरेर खाने। हेर्नुहोस् त, एबिसी चाउचाउ एफआर फ्राई गरेर खाने भन्ने बुझ्नु होला। ए भनेको अमेरिका, बे भनेको बेलायत, सी भनेको चीन, एफ भनेको फ्रान्स, आर भनेको रुस। अमेरिका, बेलायत, चीन, फ्रान्स र रुस, यो पाँचवटा कन्ट्री भनेको सुरक्षा परिषदका स्थायी सदस्य हुन्। विशेष गरी सुरक्षा परिषदमा 15 सदस्य हुन्छन्, जसमध्ये 10 अल्पकालीन अथवा अस्थायी र 5 भनेको दीर्घकालीन अथवा स्थायी सदस्य हुन्छन्। योहरूले प्रयोग गर्न पाउने अथवा सुरक्षा परिषदमा उठेको जुनसुकै कुराको पनि यिनीहरूले चाहिँ के गर्न पाउँछन्, इन्कार गर्न पाउँछन् अथवा चाहिँ नेगेटिभ भोट दिन पाउँछन्, त्यो कुरा पारित हुन पाउँदैन। यो शक्तिशाली कुरा हो, सबैभन्दा शक्तिशाली कुरा। त्यो कारणले गर्दाखेरि चाहिँ यसको सही विकल्प भनेको चाहिँ जापान चाहिँ जापानले प्रयोग गर्न पाउँदैन। किन जापानले प्रयोग गर्न पाउँदैन भने जापान सुरक्षा परिषदको स्थायी सदस्य होइन है, त्यो कारणले गर्दा जापानले प्रयोग गर्न पाउँदैन। चीनले पाउँछ, फ्रान्सले पाउँछ, बेलायतले पाउँछ। किन? यी भनेका चाहिँ सुरक्षा परिषदका स्थायी सदस्यहरू हुन् है। यसरी बुझ्नु पर्यो। ल, Japan is the correct answer. ल अगाडि बढौँ। 19औं नम्बर प्रश्न, बिमस्टेकको प्रथम महासचिव कुन देशका नागरिक हुन्? यो पनि धेरैले बिगार्नु भएको थियो। Option number A Sri Lanka, option number B Thailand, option number C, option number A Sri Lanka, option number B Thailand, option number C Bangladesh, option number D Myanmar. के लेख्नुभयो तपाईँलाई? ल भन्नुहोस् त, बिमस्टेकको प्रथम महासचिव कुन देशका नागरिक हुन् भनेर श्रीलङ्का, थाइल्यान्ड, बङ्गलादेश र म्यानमार गरेर चारवटा विकल्प दिँदै गर्दाखेरि धेरैले चाहिँ बङ्गलादेश लगाउनु भएको छ। यो बङ्गलादेश भनेको सार्कको पहिलो महासचिव है, सार्कको पहिलो महासचिव हो बङ्गलादेशको। सार्कको पहिलो महासचिव को हो त? अब्दुल हसन होइन। पहिलो महासचिव अब्दुल हसन कहाँको हो भनेर सोध्यो भने अब्दुल हसन है, अब्दुल हसन भनेको चाहिँ बङ्गलादेशका हुन्। तर तपाईँहरूलाई सार्कको सोधेको होइन मित्रहरू, बिमस्टेकको सोधेको। बिमस्टेकको प्रथम महासचिव कुन मुलुकका हुन् भनेर सोधेको छ। बिमस्टेकका प्रथम महासचिव को हुन् भनेर सोध्दै गर्दाखेरि चाहिँ सुमत नाकन्दला हुन्। को हुन् त? सुमत नाकन्दला है, सुमत नाकन्दला। सुमत नाकन्दला भनेको बिमस्टेकको प्रथम महासचिव हुन् र यो सुमत नाकन्दला भनेको कहाँका हुन् त? श्रीलङ्काको हुन्। साथीहरू, धेरैले बङ्गलादेश भन्नुभएको छ, बङ्गलादेश चाहिँ होइन है। बङ्गलादेश भनेको चाहिँ अब्दुल हसन बङ्गलादेशका हुन्। अब्दुल हसन भनेका को हुन् त? सार्कका महासचिव हुन्, पहिलो महासचिव हुन्। तपाईँलाई सोधेको चाहिँ बिमस्टेकको सोधेको है त। र साथीहरूको मैले कमेन्ट पढिरहेको छु, कमेन्ट गर्नु होला है आफूलाई कन्फ्युज लागेको कुरा है। ल ओके, अगाडि बढौँ। ल 20औं नम्बर प्रश्न हेरौँ र आजको लागि 20औं नम्बर प्रश्न, कोप 29 सम्मेलन कहाँ सम्पन्न भएको छ? यो समसामयिकमा एकदमै सोध्न सक्ने। कोप 29 को सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने कहाँ है, अनि यसै गरेर चाहिँ कहिले है, नेपालको तर्फबाट सहभागी है, नेपालको तर्फबाट सहभागी को बाट सहभागी र नेपालले उठाएको मुद्दा, यो पनि सोध्न सक्छ, एकदमै सम्भावित। नेपालले उठाएको एजेन्डा, नेपालले उठाएको एजेन्डा चाहिँ कुन हो त? उठाएको एजेन्डा है। ल हेर्नुहोस् कहाँ भएको थियो? अजरबैजानको बाकु, अजरबैजानको बाकुमा भएको थियो है, अजरबैजानको बाकुमा भएको थियो। कहिले भएको थियो? 2024 नोभेम्बर 11 देखि लगेर नोभेम्बर 22 सम्म भएको थियो। नेपालको तर्फबाट सहभागी राष्ट्रपति रामचन्द्र पौडेल है, रामचन्द्र पौडेल नेपालको तर्फबाट सहभागी भएका थिए, प्रतिनिधित्व गर्दै रामचन्द्र पौडेल, राष्ट्रपति रामचन्द्र पौडेल। र यसै गरेर चाहिँ नेपालले उठाएको एजेन्डा भनेको हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो है, हिमालको सुरक्षा नै पृथ्वीको सुरक्षा हो, हिमालको सुरक्षा नै के हो त? हिमालको सुरक्षा नै पृथ्वीको सुरक्षा हो। यो चाहिँ एजेन्डा हो है, पृथ्वीको सुरक्षा हो भन्ने कुरा चाहिँ यो नेपालले उठाएको कोप 29 मा नेपालले उठाएको मुख्य एजेन्डा भनेको चाहिँ के हो त? हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो। चाहिँ नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै तत्कालीन भन्दा पनि वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ सहभागी जनाएका थिए र 2024 नोभेम्बर 11 देखि नोभेम्बर 22 सम्म सम्पन्न कोप 29 अजरबैजानको बाकुमा सम्पन्न भएको छ। यसको सही विकल्प अजरबैजान। यो गत वर्ष खरिदारलाई सोधेको क्वेसन हो है त। ल यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला है। ल ओके, यसै गरेर चाहिँ यो चाहिँ तपाईँहरूको जिकेको भयो। र आइसिटीको हेर्नुहोस् त, what does the abbreviation PDF stand for भनेको छ र तपाईँलाई चाहिँ चारवटा विकल्प दियो। के भनेको छ? Portable document format, personal data file, program development framework, primary data format. ल भन्नु त पिडिएफ को कुराहरू के हो है? एब्रिभिएसन भनेको विशेष गरी सर्टकट फर्मलाई चाहिँ पिडिएफको सर्टकट फर्मका रूपमा अथवा चाहिँ हामीले पिडिएफलाई चाहिँ पुरा रूप चाहिँ के हो त, एउटा चाहिँ के स्ट्यान्ड गर्छ भन्न खोजेको प्रश्नले चाहिँ portable document format, personal data file, program development framework र प्राइमरी डाटा फर्मेट भनेको छ। पिडिएफ भनेको चाहिँ पोर्टेबल डकुमेन्ट फर्मेट है, पिडिएफको कुरा पोर्टेबल डकुमेन्ट फर्मेट हुन्छ। अर्को क्वेसन हेर्नुहोस्, दोस्रो number question, what is the function of a monitor? Monitor भनेको स्क्रिन अथवा चाहिँ कम्प्युटर प्रणालीमा चाहिँ मोनिटरको कार्य के हो त? What is the function of monitor भनेको चाहिँ मोनिटरको कार्य के हो, के लेख्नुभयो हेर्नुहोस् त। To print physical copies of document, to provide audio output, to display visual output from a computer, to capture image or video भनेको छ। अब यो अभियसली पनि मिलाउनुहुन्छ। मोनिटर अथवा चाहिँ स्क्रिनको काम चाहिँ के हो त, कार्य चाहिँ के हो भनेको यो भनेको चाहिँ to display visual output from a computer है, डिस्प्ले गर्नका लागि भिजुअल आउटपुट दिनका लागि चाहिँ मोनिटरको काम हुन्छ अथवा स्क्रिन है, बुझ्ने भएको छैन। यसलाई चाहिँ हामी के भन्छौँ, मोनिटर आउटपुट डिभाइस। यसको सही विकल्प सी थियो, to display visual output from a computer. ल अर्को हेर्नुहोस्, तेस्रो नम्बर क्वेसन, यो the extension of जुन एक्सेल सिट is भनेको छ, यो एक्सटेन्सन भनेको चाहिँ के हो भने सेभ गर्दाखेरि तपाईँलाई फाइलको नाम है एक्सटेन्सन, त्यो एक्सटेन्सन अफ एक्सेल सिट भनेको छ र तपाईँहरूलाई चाहिँ डट एक्सेल, डट एक्सएलएसएक्स, यसै गरी डट एक्सएलएक्स र यसै गरी डट एक्सएलएस भनेको थियो। ल भन्नुहोस् के लेख्नुभयो? एक्सटेन्सन एक्सेल सिटको चाहिँ एक्सटेन्सन के हो त? यो भनेको चाहिँ डट एक्सएलएसएक्स हो है, अप्सन नम्बर बी हुन्छ है। यो चाहिँ डट ल यो डिजिटल व्हाइट बोर्ड, अहिले मैले तपाईँहरूलाई यो डिजिटल व्हाइट बोर्डको प्रयोग गरेर पढाइरहेको छु, यसको उद्देश्य के हो त? र चारवटा विकल्पमा के हुन सक्छ? डकुमेन्ट एडिटिङ भनेको छ, डकुमेन्ट एडिटिङ गर्न हो त? होइन। यसै गरेर चाहिँ भिडियो एडिटिङ हो त? होइन। इन्टरेक्टिभ प्रेजेन्टेसन भनेको छ, यसको सही विकल्प चाहिँ के हो त? प्रेजेन्टेसन अथवा प्रस्तुतिकरणलाई चाहिँ इन्टरेक्टिभ कसरी गराउन सकिन्छ त? अहिले मैले यही सन्दर्भमा चाहिँ ब्ल्याक बोर्डको प्रयोग गरेको थिएँ अथवा चाहिँ व्हाइट बोर्डको डिजिटल को चाहिँ प्रयोग गरेको थिइनँ भने अहिले जुन मैले प्रस्तुति दिइरहेको छु त्यसलाई यति इन्टरेक्सन बनाउन सकिन्थ्यो त? सकिँदैन थियो। त्यो कारणले गर्दा प्रस्तुतिकरणलाई चाहिँ अथवा प्रेजेन्टेसनलाई चाहिँ इन्टरेक्टिभ बनाउनका लागि के गरिन्छ? डिजिटल व्हाइट बोर्ड प्रयोग गरिन्छ टिचिङमा है। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ इन्टरेक्टिभ प्रेजेन्टेसन हुन्छ है त। ल यसको सही विकल्प डी हुन्छ। यसै गरेर चाहिँ पाँचौँ नम्बर प्रश्न के भनेको छ? What is the function of an operating system? Operating सिस्टमको फङ्सन के हो त भनेर तपाईँलाई भनेको छ। अपरेटिङ सिस्टमको कार्य के हो? Run application software, manage computer hardware and software resource. यसको सही विकल्प भनेको चाहिँ विशेष गरेर हार्डवेयर र सफ्टवेयरका स्रोतहरूलाई व्यवस्थापन गर्ने कार्य कसले गर्छ? अपरेटिङ सिस्टम है। अपरेटिङ सिस्टम भनेकै त्यही हो हैन। अब विशेष गरेर हार्डवेयर र सफ्टवेयरका स्रोतहरूलाई व्यवस्थापन गर्ने कम्प्युटर प्रणालीका उपकरणहरूलाई हामी के भन्छौँ अथवा कम्प्युटर प्रणालीको चाहिँ सफ्टवेयर भनेको चाहिँ अपरेटिङ सिस्टम हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल यसको सही विकल्प चाहिँ के हुन्छ? Manage computer hardware and software resource हुन्छ है त। ल कति मिल्यो ल कमेन्ट गर्नुहोस्। ल साथीहरूको कति मिल्यो कमेन्ट गर्नुहोस् है। ल र यसै गरेर आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो है त? र जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला र सेसन मन पर्यो भने साथीहरूले चाहिँ के गर्न सकिन्छ त? सेयर गरेर सुरक्षित साथ राख्नु होला। ल भन्नुहोस् आजको सेसन तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? ल साथीहरूको बारेमा जानकारी दिन्छु र तपाईँहरूले एउटा चाहिँ उत्कृष्ट बुकको र एउटा एक्जाम केन्द्रित गरेर तयार पारिएको बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको चाहिँ जीके किङ हो। एकदमै मिहिनेत गरेर मैले तपाईँलाई बजारमा जीके किङ नामको बुक पठाएको छु, एकपटक हेर्नुहोला, मन पर्यो भने अवश्य तपाईँहरूलाई मन पर्नेछ, लिन सक्नुहुनेछ। जीके किङ बुकको दोस्रो संस्करण 2081-82 बुक बजारमा छ र यसै गरेर आइक्यूका लागि एउटा बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको अल्टिमेट आइक्यू हो है। र कैलाश ढकाल सरले एकदमै मिहिनेत गरेर छैटौँ संस्करणको बुक बजारमा पठाउनु भएको छ, एकपटक हेर्नु होला। आइक्यूमा अल्टिमेट आइक्यू र जिकेमा जिके किङका साथ तपाईँले आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। साथै साथीहरू, पढाइ सेवामा शिक्षक सेवाका अनि यसै गरेर चाहिँ नासुको खरिदारका तयारी कक्षाहरू धमाधम रूपमा सञ्चालन भइरहेका छन्। र साथीहरूलाई मैले थोरै क्लासको बारेमा जानकारी दिन्छु, हेर्नुहोस् त। तपाईँहरूले नासुको फर्स्ट पेपरमा पास भएका साथीहरू र पास हुन्छु भनेर ढुक्क बस्नुभएका साथीहरू, नासुको सेकेन्ड र थर्ड पेपरको कमान्डो कक्षा पढाइ सेवामा मात्र रु 3000 मा सुरु भइसकेको छ। र अब तपाईँलाई तयारी कक्षा आवश्यक छ, केही आइडिया सिकिन्थ्यो भन्ने लागेको छ र नासुको तयारी गरिरहनुभएका साथीहरू सेकेन्ड र थर्ड पेपरको लागि तपाईँले मात्र रु 3000 मा एकदमै कमान्डो कक्षा विषय विज्ञ प्रशिक्षकहरूबाट भइरहेको छ। र अपराविधितर्फ विशेष गरेर खरिदारको साथीहरू र अन्य प्राविधितर्फका साथीहरू तपाईँलाई जिके आइक्यू र प्राविधितर्फका साथीहरूलाई जिके आइक्यू पब्लिक म्यानेजमेन्टको कक्षा चाहिएको छ भने एकदमै बेसिक लेभलबाट म तपाईँलाई के भन्न सक्छु भने अरू संस्थामा भन्दा पढाइ सेवामा एकदमै जिरो लेभलबाट क्लास हुन्छ र डिटेलमा हुन्छ। यो कुरा चाहिँ ढुक्क भएर तपाईँहरू एडमिसन गर्ने, हामी अरूभन्दा फरक दिन्छौँ। इक्जाम केन्द्रित भएर तपाईँहरूको चाहिँ बेसिक लेभलबाट जिरो लेभलबाट एडभान्स लेभलसम्म है, जिरो लेभलबाट डिटेलमा तपाईँहरूको क्लास हुन्छ। मात्र रु 2500 मा तपाईँहरूको जिके र आइक्यूको कक्षा भइरहेको छ। यो चाहिँ खरिदारका साथीहरू र अन्य प्राविधिकतर्फका साथीहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने जिके आइक्यू र पब्लिक म्यानेजमेन्ट र जिके र आइक्यूको र खरिदारको तिनवटै पत्रको तयारी कक्षा अथवा खरिदारको चाहिँ तपाईँहरूले होल पेपरको तयारी कक्षा फर्स्ट पेपर, फर्स्ट सेकेन्ड र थर्ड पेपर तिनवटैको तयारी कक्षा लिन चाहनुहुन्छ भने मात्र 5500 मा तयारी कक्षा भइरहेको छ, एडमिसन भइरहेको छ, तपाईँहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ। र खरिदारको दोस्रो र तेस्रो पत्रको तयारी कक्षा लिन चाहनुहुन्छ भने 4500 मा अथवा खरिदारको रिटर्न क्लास र यसै गरेर चाहिँ खरिदारको म्याथको कक्षा अथवा चाहिँ विभिन्न प्रदेश सहायक चौथो संस्थानमा म्याथ जोडेको छ, यदि तपाईँहरू म्याथको क्लास आवश्यक छ जस्तो लाग्छ भने 1500 मा तपाईँहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ। र शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरूका लागि विशेष गरेर चाहिँ एजुकेसनका धरोहर सर पदमराज आचार्य सरदेखि लगेर है रुकेश चौलागाई सर एजुकेसनमा, जिकेमा म आफै छु, आइक्यूमा चाहिँ कैलाश ढकाल सर हुनुहुन्छ, आइसिटीमा चाहिँ सन्दीप पोखरेल सर हुनुहुन्छ र यतिको टिचर टिमबाट तपाईँहरूले चाहिँ प्राविको इक्जामसम्ममै पढ्न पाउने गरी मात्र 1500 मा एडमिसन भइरहेको छ। र पढाइ सेवामा कुन गुणस्तरको कक्षा हुन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ पढाइ सेवामा एडमिसन गरेर पढिरहनुभएका साथीलाई सोद्धा हुन्छ। एकदमै विश्वसनीय र गुणस्तरीय कक्षाका लागि तपाईँहरूले चाहिँ सम्झिनै पर्ने नाम हो पढाइ सेवा। र थप जानकारीका लागि र भर्नाका लागि दिएका नम्बरहरूमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ है। ल साथीहरूलाई चाहिँ मैले यो कुरा सूचित गरेँ र भोलिको बसाइमा हामी पुनः भेट्नेछौँ। मैले सम्पूर्ण साथीहरूलाई चाहिँ आजको सेसन यति नै गर्दै भोलिको बसाइमा पुनः 9:45 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।